नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, युवा जगत र युवा शक्ति देशको एउटा मेरुदण्ड र युवा शक्तिलाई नै देशको जिम्मा दिनुपर्छ भन्ने आवाज यतिखेर उठिरहेको छ। हो, पुस्तान्तरणको राजनीति हाम्रो संस्कार बनिसकेको अवस्था छैन, तथापि राजनीतिको जग र राजनीतिको किन्डरगार्टन भनेको युवा नै हो, विद्यार्थी नै हो र विद्यार्थी राजनीतिबाटै मुलुकको नेतृत्व गरेका छन् आजका राजनैतिक नेताहरूले। त्यो व्यक्तित्व निर्माण गर्ने युवा शक्ति आज राजनीतिमा अलि निराश हुँदै गएको छ र सक्षम भनेका युवा शक्ति पलायन हुने दौर चलेको छ। यो रोक्नुपर्छ भन्ने आवाज उठिरहँदा पनि युवा शक्तिलाई रोक्ने जमर्को न त सरकारले गरेको छ न अन्य युवासँग जोडिएका सङ्घ सङ्गठनले गरेका छन्। प्राथमिकतामा सरकारदेखि सबैको पलायन हुने नै नीति छ, किनभने सरकार पनि विभिन्न देशमा श्रम सम्झौता गरेर आउँछ र युवाहरूलाई विदेश जान प्रोत्साहित गर्छ। यसले के सङ्केत गर्न खोजेको हो? र आज हामी यो जनाधिकार कार्यक्रममा विशेष गरी भर्खरै बजेट मार्फत सरकारले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम र त्यसको प्रभाव, सरकारकै नीति अन्तर्गत परेको विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्र राखेर दिने ऋण र त्यसप्रतिको आकर्षण न्यून हुँदै गएको अवस्था र युवा शक्तिमा, युवा जगतमा, त्यो युवा पुस्तामा राजनीतिप्रति देखिएको वितृष्णा कसरी जगाउने भन्ने सन्दर्भमा हामी युवासँगै आज बहस गर्छौँ। हामीले दुईजना युवा नेता, विद्यार्थी जीवनदेखि राजनीति गर्दै आउनुभएका दुईजना व्यक्तित्वलाई आजको कार्यक्रममा अतिथिका रूपमा निम्त्याएका छौँ। महेश बर्तौला, उहाँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता, विद्यार्थी नेता हुनुहुन्छ भने ऋषिकेश जङ शाह नेपाली कङ्ग्रेसका युवा नेता, विद्यार्थी नेता। दुवैजनालाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
म महेशजीबाट सुरु गरेँ र सुरुमै प्रधानमन्त्री रोजगार कार्यक्रमबाट यो कार्यक्रमको सुरुवात गरौँ। यो कार्यक्रम सुरु भयो, अब 25 दिन बाँकी छ। यो कार्यक्रम हेर्दा हामीले र आम नागरिकले पनि सामाजिक सञ्जाल होस् अथवा सञ्चार माध्यममा होस्, आकर्षक पहेँलो टोपी लगाएको, ज्याकेट लगाएको, बेल्चा लिएको र मकै गोडेको, झार उखेलेको, खोला नालाहरू सफा गरेको देखियो। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको नीति नै यही हो कि अथवा तपाईँहरूले सल्लाह दिँदाखेरि त्यो सल्लाह सुनवाई भएन कि अथवा तपाईँहरूको पहुँच नपुगेको हो?
यसमा सबैभन्दा पहिला त सरकारले गएको फागुन 1 गते नेपालका 18 वर्षदेखि 59 वर्षभित्र यो उमेर समूहका नेपाली नागरिकहरू जो बेरोजगार छन्, रोजगारीका कुनै अवसरहरू प्राप्त गरेका छैनन्, अर्थात् एक हप्तामा एक घन्टा पनि पारिश्रमिक लिएर काम गर्ने अवस्था उसले प्राप्त गरेको छैन, त्यस्ता नागरिकहरूको लागि राज्यले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गर्यो। त्यो कार्यक्रम घोषणा गर्दाखेरि नेपालका सबै युवाहरू, यो पहिलो पटक यो कार्यक्रम घोषणा भयो, सबै युवाहरू एउटा यसमा यो कार्यक्रमप्रति सरकारलाई धन्यवाद दिने तहमा उपस्थित भए। युवा आन्दोलनको एउटा माग पनि यही थियो। त्यो एक हिसाबले सरकारले सम्बोधन गरेर अगाडि बढ्न खोज्यो। त्यति मात्रै होइन, यो कार्यक्रम मार्फत, युवा रोजगार कार्यक्रम मार्फत कम्तीमा पनि 100 दिन राज्यले रोजगारको व्यवस्था गर्ने, कम्तीमा पनि वर्षमा 100 दिन रोजगारको व्यवस्था गर्ने। यदि त्यो रोजगारी दिन राज्य सकेन भने, राज्यले सकेन भने 100 दिनमा एउटा व्यक्तिले, बेरोजगार एकजना व्यक्तिले 100 दिनमा प्राप्त गर्ने आम्दानीको 50% निर्वाह भत्ता पनि उपलब्ध गराउने, यो एउटा प्रगतिशील सरकारको प्रगतिशील निर्णय हो। यो निर्णयप्रति हामीले त्यति बेला स्वागत पनि गऱ्यौँ, धन्यवाद पनि दियौँ। त्यो हामीले मात्रै होइन, प्रतिपक्षी दल निकट युवा आन्दोलनका नेतृत्वहरूले पनि त्यो दिनुभयो। र यसलाई अब अलि प्रभावकारी, अब स्वाभाविक रूपमा यो कार्यक्रमसँग भर्खर नयाँ कार्यक्रम भएको हिसाबमा यसको समग्र पक्षको अब मूल्याङ्कन गरिहाल्ने, समीक्षा गरिहाल्ने बेला होइन, यो अनन्तकालसम्म चल्छ यो प्रोग्राम। अब एउटा निश्चित अवधिका लागि यसलाई कार्यक्रमको एउटा बिन्दु बनाएर अगाडि बढे तापनि यो लामो समयसम्म श्रम बजारमा प्रत्येक वर्ष 5 लाख युवाहरू आउँछन् नेपाली श्रम बजारमा। यी सबै कुराहरूलाई मध्यनजर गर्दै यी कार्यक्रमहरू अगाडि बढाउने र 500 753 स्थानीय तह स्थानीय सरकारमा यो कार्यक्रम मार्फत त्यो सम्बन्धित स्थानीय सरकार मातहतका वडाहरूमा रहेका बेरोजगार नागरिकहरूलाई रोजगारी दिने, कहीँ न कहीँ कुनै न कुनै कामसँग सम्बद्ध गराउने, आबद्ध गराउने यो अभियान अत्यन्तै एउटा उत्कृष्ट छ र यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नका लागि सरकारले जसरी जुन उत्साहका साथ कार्यक्रम घोषणा गर्यो त्यही उत्साहका साथ तल तल बेरोजगार रहेका नागरिकहरूको जीवनमा पनि यो कार्यक्रम टच गराउने गरी चाहिँ लानुपर्छ। उही बाहिर बाहिर तपाईँको अब फोटो प्रचारको हिसाबले मात्रै जाने कुरा चाहिँ हुँदैन, होइन, यो त प्रारम्भिक स्टेपबाट अगाडि बढिरहेछ, किनभने यो नीतिगत हिसाबले अगाडि बढ्दै गएको छ।
अहिले देखिएको कार्यक्रम प्रभावकारी छ
नेपालको संविधान धारा 33ले रोजगारीको हक संवैधानिक हकको रूपमा स्वीकार गर्यो, मौलिक हकको रूपमा स्वीकार गर्यो। त्यो हकलाई कानुन मार्फत रोजगारीको हक सम्बन्धी कानुन 2075 लागू भएर अगाडि बढिरहेछ भनेपछि राज्य एउटा कानुनी एउटा फ्रेमवर्कबाट अगाडि बढिरहेको वर्तमान अवस्थामा यो कार्यक्रम पनि त्यही भित्रबाट राज्यको एउटा प्रणालीबाट अगाडि बढिरहेको अवस्थामा अब 2-3 महिनामै सबै कुरा त हुँदैन हेर्नुहोस्। तर तथापि पनि यो कार्यक्रमको उद्देश्य फेरि रोजगारी मात्रै दिने छैन, यसको सबै कन्टेन्टहरूलाई अध्ययन गर्ने हो भने मान्छेहरूलाई कम्पिटेन्ट बनाउने कुरा, दक्ष बनाउने कुरा, युवाहरूलाई दक्ष बनाउने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण कुरा छ।
यो होइन महेशजी, मैले जान्न खोजेको भने कन्टेन्ट छ, यसको कार्यक्रमको खाका पनि बनाइएको छ, आकर्षण पनि छ, युवाहरूको पर्खाइ पनि थियो, तर जसरी आयो, जसरी अहिले सुरुवात भइरहेको छ नि, त्यो सुरुवातले we morning so the days भन्छ नि, हो त्यो देखाएन, त्यो आकर्षण देखाएन।
हजुर हजुर
जस्तो उपत्यका र काठमाडौँ महानगरपालिकामा त्यो प्रधानमन्त्री रोजगार कार्यक्रममा आवेदन दिने जम्मा 319 जना युवाहरू, यो आकर्षणले त्यो कार्यक्रमलाई प्रभावकारी गर्न सक्छ र?
हजुर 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 होइन, यो नेपालको राजधानी काठमाडौँमा तपाईँलाई यति भनौँ बेरोजगारहरूको सङ्ख्या यसले के देखाउँछ भन्दा आकर्षण भन्दा नि काठमाडौँमा बेरोजगारीको सङ्ख्या कम हो त भन्ने पनि आउँछ। किनभने यो बेरोजगारीको जस्तै श्रम शक्ति सर्वेक्षण 2074ले के भन्यो भने नेपालमा एक घन्टा हप्तामा एक घन्टा काम गरेर कसैले पारिश्रमिक आम्दानी गर्छ भने त्यसलाई रोजगारी प्राप्तमै राख्यो। यसरी हिसाब गर्दा बेरोजगारीको सङ्ख्या कति छ भन्दा 11.4% छ नेपालमा। 11.4% श्रम शक्ति सर्वेक्षण 2074ले त्यो भन्छ। काठमाडौँमा मलाई लाग्छ यो सङ्ख्या त यो दूरदराजमा ग्रामीण भेगमा अलिक बढी होला, काठमाडौँमा अलिक कम होला, त्यही भएर पनि थोरै पऱ्यो। तर तपाईँलाई यति भनौँ, दैलेखको एउटा नारायण गाउँपालिकाले हेर्नुहोस्, त्यहाँ मलाई लाग्छ धेरै चाहिँ मानिसहरूलाई विभिन्न परियोजनाहरूमा तपाईँको आबद्ध गर्यो। यो काठमाडौँमा मात्रै कुरा होइन, काठमाडौँको मिडियाहरूमा न्युज के आउँछ, अनलाइनहरूमा के न्युज आउँछ, यसको आधारमा मात्रै हामीले समीक्षा धारणा पाउनु हुँदैन। देशभरि यो त 500 753 स्थानीय सरकारमै यो कार्यक्रम जोडिएको छ नि त। भनेपछि प्रत्येक वडा वडामा बेरोजगार नागरिक युवाहरूलाई त्यहाँ तपाईँको उसको क्षमता योग्यता के छ त्यसको आधारमा तपाईँको त्यहाँ तथ्याङ्क सङ्कलन गरिएको छ। यो चैत महिनाभरि सबैले आफ्नो त्यहाँ चाहिँ बायोडाटा एक हिसाबको आफ्नो पर्सनल सूचना त्यहाँ अपडेट राज्यको निकायमा अपडेट गराइयो। त्यो अपडेट गराइएको सूचनाका आधारमा त्यहाँ चल्ने विभिन्न परियोजनाहरूले चाहिँ हामीलाई यो खालको मान्छे यसरी चाहियो भन्दा त्यहाँ स्थानीय सरकारसँग कोलाबोरेसन गर्छ, कोअर्डिनेसन गर्छ। त्यसको आधारमा ती मानिसहरूले के हुन्छ भन्दा तपाईँ रोजगारीको अवसर पाउँछ, काम गर्ने अवसर पाउँछ। त्यो अवसर प्राप्त गर्न भने राज्यले त भनेको छ बाबा हामीले न्यूनतम अहिले 100 दिन दिन्छौँ, 100 दिन पनि राज्यले दिन सकेन भने हाम्रो नागरिकप्रतिको ड्युटी के छ भने 50% 100 दिनमा प्राप्त गर्ने आम्दानीको 50% त तपाईँलाई हामीले निर्वाह भत्ता दिन्छौँ, राज्यले भनेको छ बाबा भनेको।
ल भत्तामा फेरि कुरा गरौँ ल। म हाम्रो ऋषिकेशजीसँग गएँ। महेशजीले जसरी भन्नुभयो नि, तपाईँ पनि नजिकबाट हेर्नुभएको छ, तपाईँको मातहत पनि युवाहरू परिचालित हुन्छन्, तपाईँ युवाको राजनीति गर्नुहुन्छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रममा तपाईँहरूले त्यसमा आवेदन दिने अथवा त्यसमा आकर्षण देखेर त्यसमा चाहिँ आफ्ना युवाहरूलाई चाहिँ सहभागी गराउने गर्नुभयो कि गर्नुभएन?
होइन, अब यो कार्यक्रम चाहिँ आएको छ, अब अहिले पहिलोपटक यस्तो आएको कारणले यसलाई चाहिँ उत्साहजनक भनेर अब महेशजीले पनि भन्नुभयो, अब नेपाली युवाहरूले पनि केही नहुँदाखेरि एउटा आशा गर्ने ठाउँ त चाहिँ देखिया जस्तो भयो। तर हामीले हेर्दाखेरि कस्तो देखियो भने यो चाहिँ कागजी काम चाहिँ धेरै हुन्छ नेपालमा। विशेष गरी यो सरकार जुन किसिमले अगाडि बढेको छ त्यसले त अब धेरै कुरा देखायो। अब 25 दिन बाँकी छ भनेर यहाँले नै भन्नुभयो दाइले। यो कार्यक्रममा जुन जुन उद्देश्यका साथ कार्यक्रम आएको थियो, यसको खर्च कहाँ भइरहेको छ, कस्तो काममा भइरहेको छ भन्ने कुरा उल्लेखनीय छ। बाँदर लखेट्ने काममा खर्च भएको कुरा देखियो। मकै हाम्रो जाने गाउँ सबैजना अब जाने उत्पादन हुने कृषिको जाने उसमा जाने निर्भर भएको जाने देश हो, सबै हामीले देखेका छौँ कृषि कसरी हुन्छ। बेलचाले मकै गोडिएको पनि देखियो, फोटो खिचाएर टोपी लगाएर त्यसलाई जाने अब त्यो खालको जुन किसिमले जाने जान खोजिरहेको छ, यसले चाहिँ यो यसको उद्देश्य प्राप्त हुने कुरामा शङ्का देखिन्छ।
कस्तो हुनुपर्थ्यो तपाईँको दृष्टिकोणमा यसको आकर्षण र यसको सुरुवात? किनभने यसको आकर्षणको लागि त सुरुवात राम्रो हुनु पर्यो। यो सुरुवात नै अलिकति पहिलो गाँसमै ढुङ्गा पर्यो कि भन्ने गुनासाहरू आइरहेको छ, तपाईँलाई के लाग्छ?
निश्चित रूपमा मलाई चाहिँ के लाग्छ भने यो जस्तो चाहिँ अब यसको चाहिँ निश्चित एउटा टार्गेट बनाइनुपर्छ जस्तो लाग्छ। जस्तो कुन क्षेत्रमा चाहिँ यसलाई चाहिँ बढी लगानी गर्ने, जस्तो चाहिँ अब रोजगारी भन्नाले चाहिँ हुन त अब बाँदर धपाउनु पनि एउटा खालको रोजगारी हो, तर कुरा कस्तो भनेपछि त्यो उत्पादनमूलक खालको चाहिँ रोजगारीमा यसलाई चाहिँ केन्द्रित गर्न सकियो भने त्यो खालको चाहिँ सिप विकास गराउन सकियो र चाहिँ यो रकमबाट सिपले दीक्षित भएको मान्छेले नयाँ खालको चाहिँ रोजगारी सिर्जना गर्न सक्ने, नेपाललाई चाहिँ आवश्यक पर्ने चिजवस्तु उत्पादनमा चाहिँ योगदान पुर्याउन सक्ने खालको चाहिँ भयो भने त्यसलाई उपलब्धिमूलक मान्न सकिएला। जस्तो म तपाईँलाई भन्न चाहन्छु, नेपाल कृषि प्रधान देश भनेर भन्छौँ, 1.6 खरब रुपियाँको चाहिँ हामी खाद्यान्न खरिद गरेर खाइरहेको अवस्था जाने छ। अझ यो यसलाई यस्तो टार्गेट गर्नु पऱ्यो कि जस्तो चाहिँ अहिले हामी कुखुरामा चाहिँ कुखुराको मासुमा चाहिँ नेपाल आत्मनिर्भर भनेर मानिएको छ। अब हिसाब गर्दाखेरि मकै मात्रै 11 अरबको चाहिँ हामी किनेर खाँदो रहेछौँ, धान मात्रै 29 अरबको किनेर खाँदो रहेछौँ। नेपाललाई आवश्यक पर्ने खाद्यान्न लगायतका फलफुल लगायतका कुराहरूमा, मासुजन्य पदार्थमा, दुग्ध पदार्थमा कसरी चाहिँ आत्मनिर्भर बनाएर लैजाने त, त्यो खालको सिप चाहिँ कसरी विकास गर्ने भन्ने, देशलाई आवश्यक पर्ने उत्पादन वृद्धि हुने किसिमले चाहिँ यो सिपले दीक्षित गरेर त्यतातिर चाहिँ सरकारले चाहिँ एउटा लक्ष्य बनाएर चाहिँ अगाडि बढ्न सक्यो भने उपलब्धिमूलक होला। अन्यथा चाहिँ कस्तो देखिन्छ भने जस्तो चाहिँ यो प्रधानमन्त्री रोजगार कोषको मात्रै मैले कुरा गर्न चाहन्न, जस्तो चाहिँ अहिलेको पार्टी निकटका मान्छेले सञ्चालन गरेको एउटा युवा रोजगार कोष भन्ने चाहिँ युवा कोष भन्ने चाहिँ छ। यो सबै किसिमले चाहिँ राजनीतिकरण गर्ने र आफ्ना समर्थकहरूलाई चाहिँ पोस्ने टाइपले त्यहाँ पनि काम भइरहेको छ। र यो किसिमले गयो भने
अनि त्यो सत्तामा बसेपछि त अलिकति आफ्ना नजिकका मान्छेलाई दिने अवसर त सबैले हिजो नेपाली कङ्ग्रेस सत्तामा हुँदा नि गरेको थियो, आज नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार छ, उसले नै गर्छ। यो सबैको प्राथमिकतामा पर्लान्। हामी एकदम कुन टार्गेटमा जाउँ भने जुन युवा शक्ति यो मुलुकमा शिक्षित पनि छ र ऊ रोजगार खोजी पनि रहेको छ, त्यो अवसर सरकारले दिन प्रधानमन्त्रीकै नाउँ जोडेर रोजगार कार्यक्रम पनि ल्याएको छ। अब त्यसलाई व्यावहारिक रूपमा, व्यावसायिक रूपमा लागू गर्नलाई चाहिँ सुझाव चाहिन्छ कि व्यवहारिक पक्ष कमजोर छ त्यसलाई बलियो बनाउनु पर्छ कि यो कागजी कुरामा पनि नजाउँ, विरोध होइन, हामी निकास दिउँ र युवालाई स्वदेशमै राख्ने वातावरण चाहिँ कसरी सृजना गर्ने, तपाईँहरूको धारणा चाहिँ के भन्न खोजेको?
अनि यसमा म पहिलो कुरा के भन्न चाहन्छु भने राज्य भनेको चाहिँ सबैको साझा हो। सरकारमा बस्नेहरूको मात्रै अथवा त्यसका समर्थकहरूको मात्रै राज्य भयो भने बाहिर बसेका मान्छेले अथवा सरकारसँग चाहिँ सम्बन्धित नभएका मान्छेहरूले अर्को राज्य खोज्नुपर्ने परिस्थिति आउन सक्छ। त्यस कारणले राज्यले यो चाहिँ एउटा निष्पक्ष तरिकाले, भेदभाव रहित तरिकाले, न्यायपूर्ण तरिकाले सबैलाई चाहिँ सम्बोधन गर्नुपर्छ, राज्य सबैको भएको नाताले। त्यस कारणले गर्दाखेरि मैले अघि पनि निवेदन गर्न चाहेँ कि यो हाम्रो चाहिँ व्यवस्थालाई दिगो बनाउने हो भने, जनताले खोजेको चाहिँ आकाङ्क्षालाई चाहिँ पूर्ति गर्ने हो भने, न्यायपूर्ण तरिकाले चाहिँ अगाडि बढ्ने हो भने सबैले समान अवसर पाउने खालले चाहिँ हामी जान जरुरी छ। त्यसको लागि चाहिँ पार्टी निकटका मान्छेहरूलाई मात्रै गरियो भने त्यसले असन्तुष्टि बढ्छ र अनन्त चाहिँ सरकार फेल हुने, राज्य फेल हुने, समाजमा असन्तुष्टि चाहिँ बढ्ने, हत्या हिंसा बढ्ने खालका चाहिँ कार्यक्रमहरू पनि आउन सक्छन्। त्यस कारणले यसलाई अझ प्रभावकारी तरिकाले लैजानको लागि देशको उत्पादन बढ्ने तरिकाले, योजनाबद्ध तरिकाले नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
महेशजी, एउटा हाम्रो ऋषिजीले पनि छ्वास छुवाइहाल्नुभयो, यो प्रधानमन्त्री रोजगार कार्यक्रम आफ्ना नजिकका कार्यकर्तालाई यसो भुलाउने बाटो हो भन्ने भनाइहरू अथवा यस्ता समाचारहरू पनि आइरहेका छन्।
हजुर सर, हजुर हजुर, होइन, यसलाई यसरी हेरौँ, किनभने 753वटा स्थानीय सरकारसँग सम्म जोडिएर चलेको यो कार्यक्रम हो। हेर्नुहोस्, यो सिंहदरबारबाट मात्रै चलेको कार्यक्रम होइन। 753मा त्यहाँ नेपाल कम्युनिस्ट पार्टीकै कार्यकर्ता वा नेताको मात्रै नेतृत्वमा त्यहाँको सरकार छैन, सबैको छ, सातै प्रदेशमा यो चलेको छ। त्यसो हुँदाखेरि यसलाई हामी सबैको आम कार्यक्रमको रूपमा लिनुपर्छ। जहाँसम्म आफ्ना मातहतका निकटका मानिसहरूलाई मात्रै पोस्ने यो मनसायका साथ आएको छ भन्ने छ, त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यो देखिँदैन, त्यो काहीँ त्यो तथ्य ल्याउनु पर्यो, त्यो तथ्य तथ्याङ्क काहीँ देखिँदैन। राज्य उहाँले भनेको जस्तै सबैको अभिभावक हो। राज्यको आँखामा 18 देखि 59 वर्ष पुगेका सबै बेरोजगार नागरिकहरूको उसलाई रोजगारी दिने, उनलाई अलिक दक्ष बनाउने, कम्पिटेन्ट बनाउने र ग्लोबल मार्केटमा ऊ जान चाहँदाखेरि पनि उसलाई एकदम एबल बनाएर पठाउने त्यो मनसायका साथ। अब
अनि खोइ त त्यो देखिएन त, त्यो मकै गोडेर अनि अमेरिका गएर मकै गोड्न सक्दैनन् नि, त्यहाँ मकै गोड्न जाँदैनन्।
होइन, देखि होइन, त्यो पनि सुन्नुहोस्,
अब अरबमा पनि अब मकै गोड्न त जाँदैनन्।
त्यो यसलाई हामीले हेर्नुहोस् कस्तो छ भने नकारात्मक पक्षलाई खोजी गर्ने क्रममा यस्ता कुराहरू भेटियो, यसरी जान हुँदैन। त्यो पनि एउटा काम हो। नेपालको ग्रस डोमेस्टिक प्रोडक्टमा कृषि क्षेत्रको बढ्ता योगदान छ। राज्यको अहिलेको बढ्ता प्रायोरिटी भनेको के हो भने कृषिमा चाहिँ अलिक बढी आत्मनिर्भर बनाउने गरेको राज्यका विभिन्न परियोजनालाई जोड्न खोजेको देखिन्छ। तर त्यहाँ भन्न पर्ने कुरा के छ भने, हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने अहिले एउटा सत्य कुरा उहाँ सरले उठाएको एउटा सत्य, जस्तै मैले पनि भन्न पर्ने एउटा सत्य के हो भने पहुँचवालाका चाहिँ चाहे जुनसुकै पार्टी होस्, यहाँ सत्ता निकट वा ननिकट भन्ने कुरा छैन। पहुँचवाला त्यो प्रशासनिक पहुँचवाला होला, राजनीतिक पहुँचवाला होला, अरू सबै पहुँचवालाहरूका चाहिँ तपाईँको विभिन्न अनुदानहरू तपाईँको लाने एउटा फर्म दर्ता भएको छ, त्यसका नाममा तपाईँको करोडौँ पैसा लिएर गएको छ र तर त्यो फर्ममा जस्तै एउटा चाहिँ गाई पालनको लागि तपाईँको करोडौँ पैसा लिएर गएको छ अनुदान, विभिन्न कृषि अनुदान, यहाँ अर्बौँ अर्ब परियोजना यो देशमा सबैभन्दा धेरै अनुदानहरू केमा छ भन्दा त्यो चाहिँ कृषि परियोजनाहरूमा छ। यति धेरै यति ठुलो रकम यो राज्यलाई अब हामीले प्रश्न गर्न कहाँ पर्छ, हामी युवाहरूले विद्यार्थीहरूले प्रश्न कहाँ गर्नुपर्छ भने यहाँ ठुलो अपारदर्शिता छ, यहाँ ठुलो घोटाला छ, यहाँ ठुलो अनियमितता छ। एउटा गाई पालनको लागि एउटा तपाईँको परियोजना दर्ता हुन्छ, त्यसका नाममा तपाईँको करोडौँभन्दा बढी पैसा लिएर गइन्छ, तर त्यो पैसा त्यो गाई पालनको निमित्त हुँदैन। तपाईँको ठेक्का सञ्चालन गर्ने निम्ति, क्रसर सञ्चालनको लागि, तपाईँको जेसिबी किन्नका लागि, यहाँ निकै ठुला तपाईँको सेयरहरू, कम्पनीका सेयर किन्नका लागि यो मैले भने अहिले तपाईँ मार्फत भन्न चाहन्छु, यो चाहिँ हामी सबै युवाहरूको साझा मुद्दा बन्नुपर्छ।
अनि तपाईँहरूको खबरदारी खै त, त्यो तपाईँहरूको दायित्व होइन।
राज्यले अनुदानका रूपमा दिएका परियोजनाहरूले ल्याएको आउटपुट के हो त्यो ल्याउनु पर्यो। कसले कति, तपाईँले कति पैसा राज्यबाट अनुदानको रूपमा लानुभयो, मैले कति लाएँ र मैले के गरेँ, तपाईँले के गर्यौँ, राज्यले त्यो खोजी गर्नुपर्छ। यो लाने सबै पहुँचवालाहरूको हातमा भए।
त्यही त, तपाईँहरूले खबरदारी गर्नुभयो कि गर्नु भएन?
त्यसकारण अब यो चाहिँ यो खबरदारी जरुरी छ, यो खबरदारी जरुरी छ। यो सरकार मलाई लाग्छ कम्युनिस्ट पार्टीको यो नेतृत्व, यो सरकारले यो पाटोमा ध्यान दिनेछ। हामी कम्ती राज्यको स्रोत साधनको दुरुपयोग हुने, व्यक्तिका नाममा सदुपयोग हुने, राज्यको दोहन हुने, यो काम हुने कुरा रोक्नका लागि चाहिँ हामी विद्यार्थी युवाहरू हामी लाग्छौँ। हामीले हाम्रो नेतृत्वलाई भनेका पनि छौँ र तपाईँहरूलाई पनि मैले भन्न खोजेको यो हाम्रो मात्र चासो विषय होइन।
त्यो चासो यो समग्र युवाको हो, हामीले पनि त्यसैमा चासो दियौँ।
यो तपाईँ पत्रकारिता यो जगतको पनि के हो भने तपाईँले पनि यो खोज गर्नुहोस्।
महेशजी, हामी यसैमा केन्द्रित, हामी यसैमा केन्द्रित भएर महेशजी, हामी यसैमा केन्द्रित भएर यो प्रधानमन्त्री रोजगार कार्यक्रम लगभग 5 अरब पैसा छुट्याइएको छ यसमा, त्यसमा थप गरेर लगभग 5 अरब छ।
खोज पत्रकारिता सञ्चालन गर्ने केदार सर, तपाईँ एउटा रेपुटेड पत्रकार हुनुहुन्छ, तपाईँले यसमा खोज गर्नुहोस्। हजुर, 3 अर्ब 10 करोड छुट्याइएको गत वर्ष। हजुर हजुर हजुर
यो सकारात्मक पक्ष र एउटा व्यावसायिक सिपमूलक तालिम सञ्चालन गरेर अथवा त्यो दीर्घकालीन रूपमा यसको चाहिँ सुरुवात गरिएको भए अझ प्रभावकारी हुन्थ्यो कि।
हजुर, होइन त्यो चाहिँ भएको छ है, किनभने प्रारम्भमै सबै कुरा 100% हुँदैन। हेर्नुहोस्, यो यसको स्टेप यसले जे लिएको छ, तर के छ भने अब राजनीतिक नेतृत्वले एउटा चाहनाका साथ एउटा दृष्टिकोण घोषणा हुने र कर्मचारी प्रशासनबाट एउटा खालको बुझाइका आधारबाट कतिपय ढिलासुस्ती त्यो छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यसमा केही केही सामञ्जस्यता नआउँदा पनि कहिलेकाहीँ हामी पनि यसो देखिरहेछौँ, सरकार र ब्युरोक्रेसी बिचको अलिकति अन्तर्विरोधहरू पनि देखिरहेछौँ। यसका केही अवयवहरूका असन्तुलनले गर्दा पनि समस्या छ र राजनीतिक नेतृत्वले पनि अलिक सुझपूर्ण ढङ्गबाट एक्सनमा जानका निम्ति कहिलेकाहीँ त्यहाँ पनि विभिन्न खालका ट्रेड युनियनहरू हेर्नुहोस्, विभिन्न खालका कर्मचारीका पेसागत निकायहरूको पनि तपाईँको आक्रमणको तार यो सरकार बन्ने अवस्था हुँदो रहेछ। यसले पनि कतिपय कुरा कार्यान्वयन गर्नका निम्ति समस्या छ। तथापि पनि राज्य र सरकारले दुई तिहाईको एउटा मेन्डेटसहित आएको सरकारले चाहिँ यसो गर्यो भनेर काम नगर्ने, आलटाल गर्ने भएन त छुट चाहिँ छैन।
निराश गर्न हुँदैन।
यो सरकारलाई छुट छैन।
तपाईँको आशय
हामी निराशा हुनुपर्ने कारण छैन। सरकारले निराशा जगाउने कुनै काम गरेको छैन, तर उत्साह जगाउने गरी गतिशीलता चाहिँ अलिक बढी बढाओस् भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ।
ऋषिजी, तपाईँ विद्यार्थीको नेता, विद्यार्थी शिक्षित छन्, सर्टिफिकेट हातमा लिएका छन्, तर बेरोजगार छन् र राज्य प्रधानमन्त्री रोजगार कार्यक्रम काम गर्न आऊ भनेर बोलाउँछ, अनि तपाईँहरू चाहिँ त्यो कार्यक्रमभन्दा बढी राजनीति बढी गर्ने, त्यसको विरोध गर्ने अनि त्यसमा सहभागिता नजनाउने भन्ने तपाईँहरूमाथि पनि आरोप छ।
ठिकै हो, अब आरोप लाग्नु स्वाभाविक छ, त्यो भएको कुरा पनि होला। तर कस्तो देखिन्छ भने जस्तो अस्ति अर्थमन्त्रीज्यूले चाहिँ भन्नुभयो सर्टिफिकेट भित्र राखेर मान्छे ऋण लिनै आएन, 3 जना कि कति आयो भनेर भन्नुभयो, त्यो सत्य होला त?
9 जना
हामीले यसरी हेर्दाखेरि पनि जुन नीति र कार्यक्रमहरू चाहिँ घोषणा गरिन्छन् ती कति प्रभावकारी छन्? बेरोजगारहरूको यति ठुलो सङ्ख्या छ कि चाहिँ अब चाहिँ जति चाहिँ हरेक वर्ष जति युवाहरू चाहिँ नेपालको श्रम बजारमा आउँछन् उत्पादन भएर, त्योभन्दा बढी चाहिँ विदेश गइरहेको अवस्था जाने छ। भनेपछि प्रभावकारी तरिकाले राज्य जान नसकेको अवस्था जाने छ। जस्तो चाहिँ उहाँले चाहिँ भन्नुभयो त्यो चाहिँ अर्थमन्त्रीज्यूले, त्यो कुरा सत्य होइन नि त। मान्छेले सानोतिनो काम गरेर पनि गाउँघरमा बस्ने जाने इच्छा राख्न चाहन्छ, तर चाहिँ मान्छेहरूसँग पुँजी छैन। तर चाहिँ जुन अवसर सरकारले दिएको छ त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन हुँदाखेरि त सानै सङ्ख्यामा भए पनि मान्छेहरू देशमा बस्ने र त्यो देशमा बसेको व्यक्तिले गरेको चाहिँ कामले एउटा चाहिँ व्यवसायले अरू चाहिँ रोजगारी पनि सिर्जना हुन सक्ने अवस्था चाहिँ आउँथ्यो। त्यस कारणले गर्दाखेरि जे भनिएको छ त्यो प्रभावकारी कार्यान्वयन नभएका कारणले यो देशमा चाहिँ बेरोजगारीको सङ्ख्या चाहिँ बढेको छ भन्ने लाग्छ।
इच्छा शक्ति पनि हुनु पर्यो ऋषिजी। जस्तो ऋण सरकारले दिन्छ, अघि महेशजीले भन्नुभयो नि, युवा स्वरोजगार कार्यक्रमबाट करोडौँ अरबौँ रुपियाँ लगे, पहुँचको आधारमा लगेको यो यथार्थ हो, त्यसको आँकडा छ, तथ्याङ्क छ, तर त्यसको रिटर्न केही पनि भएन, त्यो पैसा डुब्यो राज्यको।
लगे
त्यस्तै युवाहरू पनि शैक्षिक प्रमाणपत्र राखेर ऋण लिन जाने अनि ऋण लिने, अनि ऋण लिइसकेपछि जुन उद्देश्यका लागि ऋण लिएको हो त्यतातिर लगानी पनि नगर्ने, आफू त्यो कार्यक्रम पनि नगर्ने अनि मनमौजी गरेर सिद्ध्याउने,
त्यसलाई प्रभावकारी कार्यान्वयनको विषयमा मैले जुन कुरा उठाएँ, जस्तो चाहिँ निश्चित रूपमा त्यो रकम चाहिँ त्यो कोषबाट चाहिँ दुरुपयोग भयो, धेरै पहुँचवाला मान्छेहरूले लगेछ। सर्वसाधारण निमुखा मान्छे जो वास्तवमा चाहिँ काम गर्न चाहन्छन्, व्यवसाय गर्न चाहन्छन्, पुँजीको अभावमा काम गर्न सकिरहेका छन्, ती मान्छेसम्म त्यो चाहिँ कार्यक्रम पुगेको छैन। जो मान्छे पार्टीगत रूपले पहुँच अथवा चाहिँ दलालको चाहिँ पहुँचमा पुग्छ उनीहरूले पाएको होला। र त्यसले चाहिँ जुन पैसा डुबेको कुराकानी छ त्यसलाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने दिशामा जाने हो भने, जस्तो कुनै व्यक्तिले बिना धितो ऋण पायो, त्यो फिर्ता गर्नुपर्ने पैसा उसले फिर्ता गर्न सक्दैन अथवा गर्दैन भनेपछि त्यसलाई कसरी चाहिँ नियमन गर्ने त? भनेपछि जस्तो कुनै व्यक्तिलाई चाहिँ हामीले चाहिँ ब्ल्याक लिस्टमा राखेर पनि जाने गर्न सक्छौँ, राज्यको सेवा सुविधाबाट चाहिँ वञ्चित गर्न सक्छौँ। यो चाहिँ यदि ऋण फिर्ता भएन भने हामी चाहिँ राज्य यसरी पनि प्रस्तुत हुन सक्छ भन्ने खालको चाहिँ नियम कानुन बनाएर जाने हो भने त्यो फिर्ता नहुने भन्ने सवालै छैन। त कानुनले चाहिँ हजुर अनुगमन भएन,
अनुगमन भएन भन्नु खोज्नुभयो, राज्यले अनुगमन गरेन। तपाईँहरूको दायित्व पनि होइन र युवाहरूलाई चाहिँ जुन उद्देश्यका साथ ऋण लिन्छन्, जुन उद्देश्यका साथ चाहिँ त्यो लिएको ऋण लागू लगानी गर्नुपर्ने क्षेत्रमा नगरेपछि तपाईँहरूले पनि सतर्क सचेत गराउनु पर्ने युवा नेताको हैसियतले तपाईँहरूको दायित्व होइन?
निश्चित रूपमा त्यो दायित्व हो सचेत गराउनलाई। तर नेपालमा कस्तो छ भने अब यो कानुन प्रभावकारी भयो भने मात्रै त्यसले चाहिँ काम गर्न सक्ने, अन्यथा चाहिँ कहाँनिर लुज होल छ, लुप होल कहाँनिर छ भनेर खोजेर बस्ने, कानुन कहाँ छल्न पाइन्छ त्यो चाहिँ प्रयास गर्ने चाहिँ नेपाली मानसिकता भएको नाताले त्यो सम्बन्धित निकायले नै प्रभावकारी रूपले चाहिँ काम गर्दाखेरि त्यसको औचित्य रहन्छ भन्ने मलाई लाग्छ।
कस्तो तपाईँहरूले युवा शक्ति उत्पादन गर्नुभयो त? त्यो तपाईँहरूको पनि कमजोरी हो नि। तपाईँहरूले दीक्षित गरेका युवाहरूलाई त्यस्तो छल्ने, नियम नमान्ने, कानुन नमान्ने युवा शक्ति तपाईँहरूले उत्पादन गर्नुभएको रहेछ र त्यसको तपाईँहरू नेता हुनु भएको रहेछ भने त कमजोरी त तपाईँहरूको हो नि।
कमजोरी त अब हाम्रो पनि कमजोरी भयो, राज्यकै कमजोरीको रूपमा यसलाई ग्रहण गर्नु पर्ला। नियम कानुनलाई प्रभावकारी बनाउने कुरा त्यो चाहिँ अधिकार प्राप्त निकायले गर्दाखेरि त्यसको प्रभावकारिता हुन्छ भन्ने मलाई लाग्छ।
हजुर सर,
महेशजी, म तपाईँलाई के सोध्न चाहेँ भने युवा शक्ति र युवाहरूलाई जुन एउटा दक्षता हासिल गर्नेतर्फ युवा नेतृत्व लाग्नुपर्छ भन्ने छ नि, त्यसमा अहिले हाम्रो ऋषिजीले नै भन्नुभयो राज्यको कानुन नमान्ने, राज्यले दिएको दिशानिर्देश ग्रहण नगर्ने, आफू खुसी मन लाग्दै ऋण लियो भने त्यसलाई सदुपयोग नगर्ने, कमजोरी त तपाईँहरूमा पनि देखियो नि।
हजुर
तपाईँहरूको अनुगमन भएन, तपाईँहरूले त्यस्तो दीक्षान्त दिनुभएको रहेछ।
होइन, यस्तो हामीमा होइन, हेर्नु यसलाई यसरी हेर्न हुँदैन, किनभने यो देशमा अड्डा, अदालत, प्रहरी यो मेकानिजम के का लागि त? काहीँ बदमासी छ भने त्यसलाई नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान किन? काहीँ केही बदमासी भयो, अपराध भयो, त्यसको नियमन गर्न भनेपछि नियमन गर्ने राज्यका यी निकायहरू कुन तहबाट कसरी हिँडिरहेका छन् त्यहाँ पनि हेर्न पर्छ। तर यस्ता चिजलाई काहीँ कमजोरी, कसैले ऋण तिरेन यस्तो कमजोरी देखाएर ऋणै नदिने यो हुँदैन। म अलिकति एउटा प्रश्न पार्न चाहन्छु। अहिले उहाँ सरले पनि भन्नुभयो, तपाईँले शैक्षिक प्रमाणपत्रको कुरा गर्नुभयो, 9 जना मात्रै अर्थमन्त्रीज्यूले अस्ति भन्नुभयो। यो कुरामा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली विद्यार्थी आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धि हो, त्यो भनेको शैक्षिक प्रमाणपत्र धितो राखेर कम्तीमा पनि सहुलियतपूर्ण, हामीले त निर्ब्याजी ऋण देऊ भनेका थियौँ, राज्यले सहुलियतपूर्णमा गयो, त्यसलाई पनि हामीले त्यसलाई स्वीकार गऱ्यौँ। सहुलियतपूर्ण ऋणका लागि जसरी गएको वर्ष एउटा निर्देशिका मार्फत त्यो राज्यको बजेट मार्फतै घोषणा भयो, निर्देशिका बन्न अगाडि बढ्यो र 9 जना मात्रै आयो भन्ने कुरा, त्यो कुरामा उहाँले अध्ययन अलिकति गर्नुपर्छ अर्थमन्त्रीज्यूले भन्ने मलाई लाग्छ। देशभरको आँकडा हेर्नुपर्छ र यो साँच्चै नभएको हो त त्यस्तो होइन। शैक्षिक प्रमाणपत्र धितो राखेर म आफै स्वयं म अहिले ब्याङ्कमा गएँ भने पनि ब्याङ्कले मलाई कयौँ झमेलाहरू देखाएर ऋण दिँदैन। हामीलाई त्यो घोषणा मार्फत राज्यको नीति निर्देशिका मार्फत भनेको शैक्षिक प्रमाणपत्र धितो राखेर 7 लाख रुपियाँ व्यावसायिक लोन, 5 लाख रुपियाँ तपाईँको चाहिँ अध्ययनको लागि तपाईँको लोन। यो मात्रै कुरा छैन, विदेशबाट फर्केका युवाहरूलाई 10 लाख रुपियाँ ब्याङ्कको आधार दरमा 2% नबढ्ने गरी सहुलियतपूर्ण कर्जा भनेको छ। महिला उद्यम गर्न 15 लाख हजुरको, अनि अरू यो युवा अरू उद्यमी दलित उद्यम गर्न 10 लाख। तर कसैले पनि सहज ढङ्गबाट ब्याङ्कबाट पैसा प्राप्त गर्न सकेको छैन। राज्यले घोषणा गर्यो, किन सकेन ब्याङ्कबाट?
प्रयास चाहिँ गरेको थियो होइन, लिने प्रयास भयो,
होइन, पाउनुहोस्, धेरै गर्यो, देशका धेरै युवाहरूले गरेका छन्। मैले पनि कयौँ ब्याङ्कहरूमा त्यसको इनिसिएसन लिएको छु। राज्यले यो निर्देशिका बनाएको छ, तपाईँहरू किन मान्नुहुन्न भन्दा राज्यले जति पनि चाहिँ तपाईँको सहुलियतपूर्ण कर्जाको योजना आउँछ, ल्याउँछ, त्यो चाहिँ गरिबहरूको लागि हो, विशेष गरी धनीका लागि होइन। तर गरिबसँग के हुन्छ भन्दा कोल्याट्रल, स्ट्रङ कोल्याट्रल हुँदैन। त्यो भएपछि ब्याङ्क नाफाको लागि खोलिएको हो, ऊ टोटल नाफाको लागि छ र उसले गरिबहरूलाई ऋण दिँदाखेरि डुब्न सक्ने खतरा ठानेर के गर्छ, उसले त्यो 7 लाख रुपियाँ पैसा पनि दिँदैन, किनभने मैले उठाउन सक्दिनँ।
राज्यको नीति मानेन ब्याङ्कले,
राज्यको उसले के छ भने आफ्नो नाफासँग हेर्छ, राज्यको नीति अन्तर्गत आफूलाई उभ्याउँदैन कि मेरो, उसले नाफासँग हेर्छ, मेरो ऋण चाहिँ असुल हुन्छ कि हुँदैन हो। ब्याङ्कलाई त्यो चिन्ता छ भने हाम्रो प्रश्न के हो भने राज्य जवाफदेही ढङ्गबाट म छु भन्न पर्यो, राज्यले अर्थ मन्त्रालयले भन्न पर्यो कि लिनु पर्यो हो।
त्यो जिम्मेवारी त राज्यले लिनुपर्छ, त्यो इनिसिएटिभ त राज्यले लिएको हो नि।
अहिले तपाईँको कार्यक्रम मार्फत म अर्थमन्त्रीलाई भन्न चाहन्छु, तपाईँले घोषणा गरेका कार्यक्रमहरू, चाहे त्यो शैक्षिक प्रमाणपत्र लोनको होस्, चाहे विदेशबाट फर्केका युवाको कुरा होस्, चाहे दलितका होस्, चाहे उद्यमीहरूका कुरा होस्, महिला उद्यमीका, कसैले पनि सहज ढङ्गबाट ऋण पाएका छैनन्। नपाएका कारणले गर्दाखेरि प्राप्त गरेको आँकडा कम भएको हो। त्यसकारण अविलम्ब कठोर निर्देशिका बनाएर नेपाल राष्ट्र ब्याङ्कलाई राम्रो कठोर निर्देशन अर्थ मन्त्रालयको तर्फबाट दिनु जरुरी छ। यदि भएन भने मलाई लाग्छ हामी सत्तापक्ष वा गैर सत्तापक्ष हामी विद्यार्थी सङ्गठनहरूले एउटा यसलाई महत्त्वपूर्ण मुद्दा बनाएर आन्दोलनको उपलब्धि रक्षा गर्ने हाम्रो दायित्वभित्र पर्छ, कठोर आन्दोलन गर्नुपर्छ। त्यो कुरामा हाम्रो पार्टी सरकारमा छ भन्ने हामी चाहिँ यो कुरा चुप लगाएर बस्दैनौँ।
चुप लागेर बस्छ।
हामीले प्रश्न भनेका छौँ, हामी मुद्दाको आधारमा सरकारलाई समर्थन गर्छौँ। सरकार र चौतर्फी आक्रमण हुने कुरा हामी रोक्छौँ। फेरि हेर्नुहोस्, राम्रो काम गर्दा गर्दै सबैतिरबाट तपाईँको चिथोर्ने कुरा चाहिँ हामी रोक्छौँ, तर राम्रो काम गर्दैन भने हामी आफै चिथोर्न फेरि अगाडि बढ्छौँ। यो चाहिँ हाम्रो चरित्र हो।
ऋषिजी, उहाँको कुरासँग सहमत हुनुहुन्छ? तपाईँ यदि राम्रो काम गर्न उहाँहरूले आह्वान गर्नुभयो भने तपाईँ सहयोगी भावनाले एउटा मिलेर काम गर्ने वातावरण सिर्जना गर्न सक्नुहुन्छ?
निश्चित रूपमा अब सरकारले राम्रो काम गर्न खोज्छ भने त्यो देशको लागि, जनताको लागि हो, त्यसमा समर्थन नगर्ने, सहयोग नगर्ने भन्ने सवालै छैन। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, यो सरकारसँग जनताले धेरै ठुलो आशा गरेर राखेका थिए। दुई तिहाईको सरकार धेरै पछि इतिहासमा चाहिँ नेपाली काङ्ग्रेसले 15 सालमा प्राप्त गरेको 2/3 पछि त्यति वर्षपछि प्राप्त भएको यो चाहिँ जनमतलाई सम्मान गर्दै हाम्रो पार्टी नेपाली काङ्ग्रेसले त यो सरकारको नीति र कार्यक्रमलाई निशर्त सहयोग गरे आउने, समर्थन गरे आउने। त्यस कारणले गर्दाखेरि सरकारले राम्रो काम गर्न खोज्यो भने त्यो हाम्रो लागि, देशको लागि, जनताको लागि भएको कारणले त्यसमा समर्थन नगर्ने भन्ने सवालै छैन। तर यो सरकार प्रभावकारी रूपले अगाडि बढ्न सकेको छैन। महेशजीले पनि भन्नुभयो सरकारले चाहिँ नीति र कार्यक्रम घोषणा गर्ने, तर त्यसको चाहिँ उपलब्धि नहुने, त्यसको सुविधा चाहिँ जनताले प्राप्त नगर्ने, युवाले प्राप्त नगर्ने भएका कारणले गर्दाखेरि यो जुन यो शैक्षिक प्रमाणपत्र धितो राखेर जाने जुन कार्यक्रम छ यो अत्यन्त अब फेलै भएको भनेर भन्नुपर्ने हुन्छ। 7 लाख रुपियाँ एउटा जाने गाउँको युवाले सहज रूपले प्राप्त गर्न सक्ने हो भने धेरै ठुलो, विशेष गरी कृषिको उत्पादनमा जाने एउटा जाने ऐतिहासिक परिवर्तन आउन सक्छ। हामी देशलाई कृषिमा आत्मनिर्भर बन्ने दिशातिर अगाडि जान सक्छ। त्यस कारणले कार्यक्रम प्रभावकारी हुन नसकेको कुरा सत्य हो। महेशजीले भने जस्तै अब यो विषयमा चाहिँ हामी संयुक्त रूपमै नेपालको चाहिँ विद्यार्थी आन्दोलनलाई उठाएर यो चाहिँ उपलब्धिलाई रक्षा गर्नको लागि, यसलाई प्रभावकारी चाहिँ कार्यान्वयन गराउनको लागि हामी अगाडि बढ्नुपर्ने अवस्था पनि छ।
राज्यलाई मात्रै होइन, तपाईँको आफ्नो स्वयं नेपाली काङ्ग्रेसभित्र नीति निर्माता गर्नेहरू पनि त्यहाँ एक मतले युवाहरूलाई सम्बोधन गर्ने, युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्ने अथवा युवाहरूलाई चाहिँ आकर्षित गर्ने योजनाहरू ल्याउने कुराहरूमा त देखिँदैन, त्यो एकमत आएको त पाइँदैन।
अब हेर्नुहोस्, अब यो नीति र कार्यक्रमहरू सरकार मार्फतै सम्बोधन हुने हो। पार्टीले नीतिहरू कार्यक्रमहरू बनाएका हुन्छन्,
सरकारमा नहुँदा पनि त त्यत्रो जिम्मेवार पार्टीको भ्रातृ सङ्गठनहरू छन्, जिम्मेवार निकायहरू छन्, त्यहाँ पनि त नीति र त्यो युवा शक्तिलाई सम्बोधन गर्ने कार्यक्रम त आउनुपर्छ नि, होइन?
कार्यक्रम ल्याउनुपर्छ। मैले अस्ति पनि अब यो सामाजिक सञ्जाल मार्फत हाम्रो जाने प्रवक्ता मार्फत नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई पनि मैले अस्ति आग्रह गरेको थिएँ कि देश बनाउने हो भने त्यसको खाका चाहिँ ल्याउनु पर्यो। सरकारको विरोध या विपक्षी पार्टीको विरोध मात्रै गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले यति वर्षभित्र देशलाई चाहिँ यो ठाउँमा पुर्याउँछ नि, यो योजनाका साथ हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ भने खाका बनाउन आवश्यक छ। नेपाली काङ्ग्रेसले चाहिँ त्यो गर्नुपर्छ भन्ने मेरो धारणा हो।
महेशजी, एउटा यो सत्य लाग्छ कि लाग्दैन तपाईँलाई?
सर
किनभने सत्य तितो पनि हुन्छ, तर एउटा कुरा के हो भने तितो गुनिलो हुन्छ, यो पनि बिर्सिनु हुँदैन।
हजुर हजुर हो, ठीक छ।
युवा शक्ति र युवाहरूको हिजो परिवर्तनमा जुन जोस जाँगर र परिवर्तनका लागि त्याग गरेका थिए नि, ती युवाहरू अहिले एकदम फ्रस्ट्रेट छन्, निराश छन्, विदेश जान पाए जे गर्न पनि तयार हुन्छन्। त्यस्तो परिस्थिति आयो राजनीतिमा, होइन?
हजुर
भनेपछि राजनीतिप्रति नै युवाहरूको वितृष्णाले भोलि मुलुकको नेतृत्व त यो वर्तमान पुस्ताले मात्रै थेग्ने त होइन, नयाँ पुस्ता त आउनुपर्छ।
हजुर।
नयाँ पुस्तामा त्यो जाँगर, जोस र त्यो संस्कार देखिएन। त्यो कमजोरी कसको? राज्यको, पार्टीको, नेतृत्वको, युवा नेतृत्वको, कसको?
यसमा सबैभन्दा पहिला त आत्मसमीक्षा गर्नुपर्छ। हामी स्वयंको पनि यसमा काहीँ न काहीँ यसो यो कमजोरी छ भन्ने हो। यहाँले यो तितो चाहिँ सत्य तितो हुन्छ भन्नुभयो, यो यथार्थ तपाईँले जे राख्नुभयो त्यो यथार्थ विषय आजको नेपाली राजनीतिको चित्र हो। यो तपाईँले एकदम सुस्पष्ट ढङ्गले राख्नुभयो। यो देशको सबै व्यवस्था पल्टाउने नेपालका युवा तागत हो, सबै व्यवस्था पल्टाउने। तर व्यवस्था पल्टाए पश्चात निर्माणको तहमा यी युवाहरूको खोजी कहिले पनि भएन र नेपालमा जहिले पनि त्यो राजनीतिक अस्थिरताको एउटा चाहिँ तपाईँको त्यो चक्र घुमिरहने, त्यो स्वार्थका तपाईँको चाहिँ परिस्थितिहरूले सरकार वा चाहिँ मूल राज्यको नेतृत्वलाई जहिले पनि त्यो घेराबन्द पारिरहने त्यो अवस्था भयो। त्यसकारण किनभने युवा शक्ति निर्माणको तहमा प्रमुख भूमिका लिएर जान पर्ने कुरामा काहीँ न काहीँ चुक्यो। यसका लागि हामीले पनि मलाई लाग्छ आजको दिनमा अब हामीले के गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ भने अहिले भर्खर लास्ट इयरको रेकर्ड तपाईँले भन्नु विदेशमा जान पर्ने अन्त कहाँ के हुनु पर्ने, लास्ट इयरको रेकर्ड हेर्ने हो भने 43,65,415 नेपालको श्रम स्वीकृति लिएर गएका मानिसहरू, युवाहरू, हामी जस्ता युवाहरू, म जस्ता युवाहरू विदेशमा छन्। श्रम स्वीकृति नलिकन लुकीछिपी गएका तिनका हिसाबै नगरौँ। नो अब्जेक्सन लेटर लिएर शिक्षा मन्त्रालयबाट गएका मानिसहरूको त हिसाबै नगर्नुहोस्। हामी एउटा देश बनाउने अभियानमा लागेका हामी युवाहरूको बिचमा पनि हामी हाम्रो आन्दोलन, हामीले नेतृत्व गरेको सङ्गठन र हामी मार्फत सञ्चालन हुने जनजीविकाको आन्दोलन, न्यायपूर्ण आन्दोलन पनि सत्ताबाट निर्देशित हुन थाल्यो। त्यसो हुँदा के भयो भने हामीले उठाउन खोजेको आन्दोलनको धार भुत्ते हुँदै गयो।
जब हाम्रो धार भुत्ते हुँदै जान्छ, हामी पनि भुत्ते हुँदै गयौँ। हामी पनि यो मार्केटमा, राजनीतिको यो बजारमा हामी पनि के भने बिकाउमा रहेनौँ। अनि हामी दाईबाट, दिदीबाट, अनि यस्तो चिजबाट अब जोडिनु पर्ने र पक्षधरताबाट मात्रै हामी नेतृत्वमा पुग्ने त्यो कोसिस ऋषि सरले पनि अहिले त्यही गरिरहनु भएको छ। पार्टीभित्र एउटा नेताको फेरो समाएर नेतृत्वमा पुग्ने प्रयत्न हाम्रो राजनीतिभित्रको अहिले कल्चर त्यो विकास हुन थाल्यो, म पनि त्यो गर्दैछु हुन थाल्यो भनेपछि यहीँनिर हामीले जब हामीले यसमा हस्तक्षेप गर्न सक्छौँ नि, यो चिज तोड्न सक्छौँ नि, त्यति बेला अलिकति मानिसहरूको आशा पनि, जब हामीले उठाएको आन्दोलनमा हिजो तपाईँलाई थाहा छ विद्यार्थी युवाले आन्दोलन उठायो भने केही परिवर्तन आउँछ भन्थे नि, आज हाम्रा आन्दोलनप्रति मान्छेका त्यति धेरै आशा अपेक्षा पनि कम भयो कि जस्तो लाग्छ। किनभने हामी त्यो आन्दोलन पनि कहीँबाट गाइडेड भएरबाट, कहीँबाट निर्देशित भएरबाट, उही मालिकले जे भन्छ सुगाले त्यही रट्छ नि, सत्ताको भाषा अनुसार युवा वा विद्यार्थी आन्दोलन जब चल्छ नि, त्यो भएपछि तपाईँले भनेको जस्तो निराशा आउँछ। 46 पछिको नेपालको विद्यार्थी आन्दोलन वा युवा आन्दोलनमा यो प्रभाव रह्यो। हामीले के गर्न सकेनौँ भने मेरो दाइ मन्त्री छ, मेरो दाइ के छ को छ, मेरो पार्टी के छ भन्ने आधारबाट हामीले आन्दोलनलाई चाहिँ जज गऱ्यौँ। हामीले आन्दोलनको मूलभूत मुद्दाबाट नेपालमा विद्यार्थी आन्दोलनको विकास कसरी भयो, किन भयो, यसको उद्देश्य के थियो, के गर्नुपर्छ यसले। त्यसकारण जहिले पनि म तपाईँलाई भन्छु, नेपालको विद्यार्थी आन्दोलन त जहिले पनि प्रतिपक्षी हो। आजप्रति जस्तै म अहिले अनुराग एउटा कार्यकर्ताको हिसाबले कुरा गर्दा मेरो पार्टी सरकारमा छ, तर म अनुरागको तहबाट कुरा गर्दा म विद्यार्थी आन्दोलनको एउटा सिपाही कार्यकर्ता, अनुराग अहिले सरकारमा छैन, हामी प्रतिपक्ष, यो सरकारको साँचो प्रतिपक्षी हो। हाम्रो भाषामा भन्ने भने जस्तै काङ्ग्रेस सदनमा प्रतिपक्ष छ, हामी अनुरागको भाषामा भन्ने भने त काङ्ग्रेस त स्वार्थको प्रतिपक्षी हो, लाभको प्रतिपक्षी हो, अवसरको लागि प्रतिपक्षी हो। वास्तविक प्रतिपक्ष त अनुराग हो, किनभने सडक बाघ हामी हौँ, जनताका मुद्दा त हामीले सडकमा मार्फत सरकारको ध्यान आकर्षण गराउने हो। तर आज हामी त्यो गर्न सकिरहेका छैनौँ। किन? मन्त्री मेरो दाइ हुनुहुन्छ, मेरो पार्टीको नेतृत्व प्रधानमन्त्री छ, रिसाउँछ कि खुसाउँछ, उहाँ रिसाउँदा मेरो राजनीति भविष्य त तलमाथि हुन्छ। भनेपछि मैले राजनीतिको अहिले समग्र विद्यार्थी आन्दोलन युवा आन्दोलनभित्र प्रवेश गरेको चरित्र, यस्तो प्रवेशले यो एउटा दुर्भाग्यपूर्ण अवस्थाबाट हामी जान्छौँ। त्यसले गर्दाखेरि निराशा छ हेर्नुहोस्। त्यसकारण म तपाईँलाई भन्न के चाहन्छु भने हामी नेपालका युवाहरूले के सोच्नुपर्छ भने नेपालको राजनीतिलाई व्यवस्थित ढङ्गबाट मुद्दा केन्द्रित ढङ्गले अगाडि बढौँ। जस्तै प्रतिपक्षको धर्म हो सरकारको विरोध गर्ने भन्ने बित्तिकै तरुण दल नेवी सङ्घले सरकारको विरुद्धमा मात्रै तपाईँको चाहिँ कालो ब्यानर उठाइहाल्न पर्ने, सरकारले गरे राम्रो कामको पक्षमा किन चाहिँ तपाईँको चाहिँ सेतो ब्यानर उठाएर हिँड्न नसक्ने, अर्थात् मैले सरकारको कालो ब्यानर किन नहिँड्ने?
यो जवाब ऋषिजीबाट लिन खोज्छु। ऋषिजी, महेशजीले उठाउनु भएको कुरो त बडो संवेदनशील छ होइन?
हजुर,
युवा शक्ति जसरी राजनीतिक दलका नेताहरूले आफ्नो एउटा कार्यकर्ता, आफ्नो एउटा गोटी बनाउने परम्परा त कङ्ग्रेसमा पनि छ। आन्दोलन गर्नुपर्दा युवा चाहिने, बाटोमा निस्किनु पर्दा युवा चाहिने, भोलि जुलुस गर्नु पर्यो भने युवा चाहिने, यो जागरण गर्नु पर्यो भने युवा चाहिने। अनि अवसरको लागि र त्यो युवालाई सक्षम बनाउनको लागि चाहिँ नेतृत्वले सधैँ कन्जुस्याइँ गर्ने, त्यो पीडा, त्यो वेदना त नेपाली काङ्ग्रेसभित्र तपाईँहरूले पनि भोग्नु भएको छ नि।
निश्चित रूपमा।
भनेपछि त तपाईँहरूको नेतृत्व तह पनि यो दाई राजनीति, भाइ राजनीति, दिदी राजनीतिमा केन्द्रित भएको, अझ नेपाली कङ्ग्रेसलाई त गुट उपगुटको खेमा भन्छन्, यसलाई किन तोड्न सक्नु भएन तपाईँहरूले?
अब यो चाहिँ नेपालमा खास चाहिँ एजेन्डाको राजनीति भएन, कामको मूल्याङ्कन गरेर त्यसलाई चाहिँ दण्ड या पुरस्कार दिने प्रबन्ध भएन। त्यस कारणले गर्दाखेरि चाहिँ यो फेरो समातेर राजनीति गर्नुपर्ने परिस्थिति छ। जनताले पनि त्यही खालले मूल्याङ्कन गरिदिने हो र पार्टीभित्र त्यो खालको सिस्टम हुने हो भने, कामको आधारमा मूल्याङ्कन हुने हो भने स्वतः यो फेरो समात्ने राजनीतिको चाहिँ अन्त हुन्छ र त्यो हुन नसकेको अवस्था म देख्छु। नेपालको चाहिँ विद्यार्थी राजनीतिको विषयमा, युवा राजनीतिको आन्दोलनको विषयमा महेशजीले कुरा उठाउनुभयो। वास्तवमा चाहिँ यो अत्यन्त संवेदनशील विषय भन्ने मलाई लाग्छ। हामी सबै युवा र विद्यार्थीले चाहिँ परिवर्तन ल्यायौँ, तर अहिले चाहिँ 46 सालपछि अहिलेको परिस्थितिमा त्यो सबभन्दा नेपालको युवा आन्दोलन, विद्यार्थी आन्दोलन अत्यन्त कमजोर छ। महेशजीले चाहिँ अनेरा सोझोलाई चाहिँ सडक बाघको रूपमा चाहिँ चित्रित गर्नुभयो। तर मलाई के लाग्छ भने अहिले इतिहासमै सबैभन्दा सत्तासँग टाँसिएर विद्यार्थी आन्दोलन चाहिँ को चाहिँ जो नेतृत्व गरिएको भनेको अनेरा सोझो सबैभन्दा बढी चाहिँ सत्तासँग टाँसिएको अवस्था जाने छ। तपाईँलाई म एउटा अस्ति भर्खरको एउटा घटनालाई स्मरण गराउन चाहन्छु। अस्ति शिक्षकहरूले आन्दोलन गरेका थियो।
शिक्षकहरूसँग सरकारले विभिन्न चरणमा विभिन्न खालको चाहिँ सम्झौताहरू गरेको थियो। त्यो सम्झौताहरू कार्यान्वयन हुनुपर्छ भनेर शिक्षकहरू चाहिँ सडकमा आएका थिए, आन्दोलन गर्दै आन्दोलनमा थिए। अनुराग सोहीका दुईजना अध्यक्ष द्वयले विज्ञप्ति निकालेर के भन्नुभयो भने तुरन्त शिक्षकहरूको आन्दोलन फिर्ता लिनु नत्र प्रतिकार गर्छौँ भनेर विज्ञप्ति नै निकाल्नुभयो। भनेपछि योभन्दा दुःखद विषय केही पनि हुन सक्दैन। विद्यार्थी आन्दोलन, युवा आन्दोलन भनेको जहिले पनि सत्ताको विपक्षी हो, समाजको तर्फबाट हो, तर जाने व्यवहारमा जाने कार्यान्वयन भयो कि भएन, त्यो विज्ञप्तिले त्यो जनायो कि जनाएन।
उहाँ पनि प्रतिपक्ष हो भन्दै हुनुहुन्छ
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ इतिहासमा सबैभन्दा सत्तासँग टाँसिएको शक्ति विद्यार्थी आन्दोलनको एउटा हिस्सा अनुराग सोही हो भन्ने मलाई लाग्छ।
हो, यथार्थ हो महेशजी, यथार्थ हो।
हामी त सडकमै छौँ, नेपाल विद्यार्थी सङ्घ सडकमै छ, आन्दोलनमै छ।
माइती घरमा कालो झन्डा बोकेर हिँड्ने सबैको पक्षमा अनुराग उभिँदैन, ठिकलाई ठिक ढङ्गले समर्थन गर्छ, बेठिकलाई प्रतिकार गर्छ। यही हो उहाँले भनेको विषय, त्यही होला, त्यसको खोज गर्नु होला हजुरले। हामीले गरेको स्टेटमेन्ट, हामीले गरेको विरोध शिक्षकको पेसागत हितका पक्षमा हामी छौँ। उहाँहरूले जति बोल्नुभयो त्यो 3 कदम अगाडि छौँ। तर बच्चा पढाउन छोडेर जुन ढङ्गबाट जे उद्देश्यका लागि उहाँहरूले जसरी गर्न खोजिरहनु भएको छ, यो यसको यो भित्र लुकिएको अन्तर्य अर्कै छ। त्यस कारणले गर्दा हामीले स्कुलमा गएर विद्यार्थी पढाऊ होइन भने
अन्तर्यहरू समस्याहरू चाहिँ लुकाएर मात्रै राख्नु भएन नि, त्यसलाई खोल्नु पनि पऱ्यो नि।
होइन, यसमा जे सरकारले पटक पटक उहाँहरूको पक्षमा जे विषय सम्बोधन गर्ने प्रयत्न गरेको छ त्यहाँभन्दा बढ्ता क्रान्तिकारी उपलब्धि उहाँहरूको लागि केही पनि हुँदैन।
ल महेशजी, अब हामी अन्तिममा छौँ। अब तपाईँको नेतृत्व अथवा तपाईँ युवा र तपाईँ मातहतका युवा शक्तिलाई अहिले तपाईँको पार्टी, तपाईँ आबद्ध भएको पार्टी सरकारमा छ, सकारात्मक र ऊर्जाशील सन्देश दिनुहोस्। के सन्देशले त्यो युवा शक्ति जुन निराश बनेको छ, जो चाहिँ टिकट र भिसा कुरेर बसिरहेको छ, त्यो रोक्ने सन्देश दिनुहोस् त।
एउटा कुरा, हामी विदेशमा तातो घाममा जे काम गर्न लालायित छौँ त्यसका लागि हामी पासपोर्ट बोकेर बसिरहेका छौँ। मैले अहिले भने 43,65,415 विदेशमा छन्, तीमध्ये 1.5% दक्ष कर्मचारी श्रमिक छन्, 24% अदक्ष छ, 74.55% तपाईँको पुरै कमजोर केही नजान्ने मानिसहरू त्यो अवस्थामा छ। भनेपछि हामी पासपोर्ट बोकेर विदेशमा पुग्ने मात्रै होइन, नेपाल सरकारले लिएका कैयौँ कार्यक्रमहरू छ, कृषिसँग सम्बन्धित कार्यक्रम छ, पशुपालनसँग सम्बन्धित कार्यक्रमहरू छ। यी कार्यक्रममा अब हाम्रा श्रमहरूलाई उत्पादनसँग जोड्ने काममा गरौँ। अहिले पनि तपाईँको 93% आयात गर्छौँ, होइन 93% आयात होइन, त्यो त राज्यले हामी सबै लागेर गर्ने हो।
तपाईँ सुनिश्चित गर्न सक्नुहुन्छ? फर्केर आउनेलाई तपाईँ सुनिश्चित गर्न सक्नुहुन्छ?
त्यो काममा हामी सामूहिक भावका साथ, ए बाबा हामी यो कामको अगुवाई हामीले गरिरहेका छौँ, सामूहिक भावका साथ हामीले अगाडि बढौँ।
त्यही त, कसैले नेतृत्व त गर्नु पर्यो नि।
100मा 93% हामी आयात गर्छौँ, 7% मात्रै निर्यात गर्छौँ। आयातबाट हामी यो जर्जर बनेको नेपालको अर्थतन्त्रलाई कम्तीमा पनि हाम्रो युवा पुस्ताले पनि कृषिमा हामीले काम गरौँ, पशुपालनमा काम गरौँ, अरू चाहिँ पर्यटन क्षेत्रमा काम गरौँ, ती बसेर उहाँ गएर भारी बोक्नु पऱ्यो भने धेरै छन्, यहीँ परिश्रम गरौँ।
अवसरहरू धेरै छन् महेशजी, खालि सुनिश्चितताका लागि मात्रै।
त्यो गर्ने गरी अगाडि बढ्नका लागि म सबै युवाहरूलाई आग्रह गर्छु र राज्यले यसलाई सम्बोधन गर्ने गरी नीतिहरू ल्याएको छ र ल्याएको नीतिलाई कार्यान्वयन गर्न म सरकारलाई पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसो भयो भने नेपाली युवाहरू तपाईँको हेर्नु पूर्वमा हात लगाएर बस्नुपर्ने त्यो अवस्था आउँदैन।
छोटोमा ऋषिजी, उहाँको कुरासँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न र तपाईँको मातहत रहने युवाहरूलाई विदेश जानबाट रोक्ने उपाय तपाईँसँग के छ?
हजुर, विदेश जानबाट रोक्नको लागि त पहिलो कुरा त इच्छा शक्ति नै हो भन्छु म। धेरै मान्छेहरू प्लेन चढेर गए, बाकसमा फर्के, त्यो खालको परिस्थिति बाहिर छ। त्यस कारणले जुन पैसा लगानी गरेर मान्छेहरू बाहिर गइरहेका छन् त्यो लगानीले देशमै त्योभन्दा राम्रो कमाइ पनि र चाहिँ पारिवारिक एउटा चाहिँ वातावरण र देशको लागि चाहिँ योगदान पनि भएको कारणले गर्दाखेरि यो विदेश जाने कार्यक्रमलाई सरकारले पनि निरुत्साहित गर्नुपर्छ। र हामी आम युवाहरूले चाहिँ देश बनाउने हो भनेपछि चाहिँ देशमै काम गर्ने वातावरण, देशकै उत्पादन बढाउने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने मेरो धारणा हो। र अर्को कुरा के छ भने सरकारले पनि युवाहरूलाई विशेष प्राथमिकता दिनुपर्छ। यो यस्ता एक दुईवटा कार्यक्रम होइन कि राज्यको मुख्य केन्द्रबिन्दु चाहिँ युवालाई बनाउन सकियो भने देशको उत्पादन बढ्न सक्छ। जबसम्म देशको उत्पादन बढ्दैन, यो ती लाखौँ युवाहरू जो विदेश गइरहेका छन् उनीहरूको श्रम, पसिना र योग्यता देशको लागि खर्च हुँदैन, देश बन्न सक्दैन। त्यस कारणले जसरी एउटा एयरपोर्ट बनाउन महत्त्वपूर्ण हो, जसरी अर्को कुनै एउटा चाहिँ ठुलो उद्योग स्थापना गर्नु महत्त्व हो, त्योभन्दा कम महत्त्वको युवाको मुद्दा होइन। त्यस कारणले सबैभन्दा केन्द्रबिन्दुमा चाहिँ युवालाई राखेर राज्य अगाडि बढ्नुपर्छ, त्यो खालको नीति बन्नुपर्छ। जस्तो चाहिँ अब पर्यटनको चाहिँ हामीले चाहिँ कुरा गऱ्यौँ 20औं वर्षदेखि नेपालको जलस्रोत पछिको सबभन्दा राम्रो सम्भावना भयो भनेर भन्यौँ, तर त्यो पर्यटनलाई चाहिँ उद्योग बनाउने दिशामा राज्यको नीति अगाडि बढेको छ कि छैन? पर्यटनलाई उद्योग बनाउने हो भने त्यसका लागि आवश्यक जनशक्ति उत्पादनमा देश अगाडि बढेको चाहिँ छ कि छैन? यस्ता चाहिँ तमाम मुद्दाहरू छन्। यसको लागि चाहिँ अब हामीले नेपाल विद्यार्थी सङ्घको तर्फबाट उठाएका छौँ, यो देशमा चाहिँ पर्यटन विश्वविद्यालयको आवश्यकता चाहिँ छ। पर्यटनलाई उद्योग बनाउने भने त्यो खालको चाहिँ देशलाई आवश्यक पर्ने चाहिँ जनशक्ति देशमा उत्पादन गर्ने वातावरण हुन्छ। यतातिर चाहिँ युवाहरूलाई केन्द्रित गर्न सकियो, सरकारको नीति त्यता आयो भने यो निराशाको वातावरण हट्छ भन्ने मलाई लाग्छ।
म दुवैजना युवा नेताहरूलाई आग्रह के गर्छु भने तपाईँहरूको नेतृत्व सफल होस् र पलायन हुने युवालाई स्वदेशमै काम गर्ने आफ्नो क्षमता अनुसारको सिप र त्यो दक्षता विकास गर्नेतिर तपाईँहरूको ध्यान केन्द्रित होस्। राजनीतिक दलका नेताको फेरो समातेर आफ्नो समय बर्बादी गर्नेतिर तपाईँहरू पनि नलाग्नुहोस् र तपाईँहरूको नेतृत्व पनि नलागोस् भन्ने आग्रह।
त्यो चाहिँ सच्याउनु पर्यो। नेतृत्वको फेरो समाए पनि मुद्दा र दृष्टिकोणको आधारमा अगाडि बढ्न पर्यो। यसको लागि शुभकामना पनि दिन पर्यो।
एकदम ल त्यो शुभकामना तपाईँहरू दुवैजनालाई र तपाईँहरूको यो आजको भनाइ भोलिको गराइ हामी हेर्छौँ र त्यो गराइ सकारात्मक बाटोमा गयो भने हामी फेरि आमन्त्रण गर्छौँ। आइदिनु भयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्ते।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो युवा नेता, नेपाली कङ्ग्रेसका युवा नेता, नेवी सङ्घका नेता ऋषिकेश जङ शाह र अनेरा सिबियुका नेता, नेकपाका युवा नेता महेश बर्तौला। यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।